Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले दैलेखका सरकारी अधिकारीहरू त्रासमा, महान्यायाधिवक्ता कार्यालयद्वारा सरकारी वकिलको कल डिटेल माग, आज राष्ट्रपतिद्वारा सर्वदलीय बैठकको आह्वान शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। दैलेखका सरकारी अधिकारी त्रासमा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पत्रकार डेकेन्द्रराज थापाका हत्या आरोपीमाथि अनुसन्धान नगर्न प्रधानमन्त्री बाबुराम भट्टराईका कानूनी सल्लाहकार तथा महान्यायाधिवक्ता मुक्ति प्रधानबाट जारी लिखित उर्दी र प्रहरी नेतृत्वको अनौपचारिक दबावका कारण स्थानीय प्रशासनमा सन्तास व्याप्त छ। त्यही सन्तासका कारण पक्राउ 5 मध्ये 3 अभियुक्तको बयान लिइसकेको स्थानीय प्रहरी र सरकारी वकिल अन्य 2 जनाको बयान र थप अनुसन्धान रोकेर बसेका छन्। अभियुक्तको बयान लिन सरकारी वकिलको उपस्थिति आवश्यक छ, तर महान्यायाधिवक्ताको कार्यालयबाट अनुसन्धान नगर्न पत्र आएकै दिन शुक्रबारदेखि न्यायाधिवक्ता डम्बर काफले सुर्खेतमा बसेका छन्। उनले सुर्खेतबाट महान्यायाधिवक्ताको पत्र साथै राखी आइतबार प्रहरीलाई पत्रचार गरेका छन्। स्थानीय प्रहरीले पत्रको बेहोरासहित के गर्ने भनेर मुख्यालयमा पत्रचार गरेको छ। अनुसन्धान रोक्नु भन्ने महान्यायाधिवक्ताको कार्यालयको पत्र साथै राखी जिल्ला न्यायाधिवक्ताबाट पत्र आएको छ। अनुसन्धान अधिकृत विनोद शर्माले भने दुवै पत्र संलग्न राखी अञ्चल क्षेत्र हुँदै मुख्यालयमा के गर्ने भनेर पत्रचार गरेका छौं। मुख्यालयबाट कस्तो आदेश आउँछ सोही अनुरूप अघि बढ्छौं। प्रहरी प्रवक्ता डीआईजी केशव अधिकारीले कान्तिपुरसँगको कुराकानीमा जिल्ला प्रहरीबाट आएको पत्र अध्ययन भइरहेको बताए। अध्यादेश नरोकिएको भए अभियुक्तहरू उम्कन सक्थे शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधानले राष्ट्रपतिबाट सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश जारी नभएका कारण पत्रकार डेकेन्द्र थापाको हत्या र द्वन्द्वकालका अन्य जघन्य अपराधमा संलग्नमाथि कारवाही हुन नसकेको दावी गरिरहेका छन्। तर त्यो अध्यादेश जारी भइसकेको भए अभियुक्तहरूमाथि कारवाही हुँदैनथ्यो, उल्टै उन्मुक्ति पाएका हुन्थे। अध्यादेशमा सशस्त्र द्वन्द्वका बेला भएको आम नरसंहार, मानवता विरुद्धका अपराध, मानव अधिकारको उल्लङ्घन र युद्ध अपराधमा संलग्नलाई समेत कारवाही नगरी मेलमिलापका नाममा उन्मुक्ति दिने प्रस्ताव गरिएको छ। अध्यादेशमा आयोग गठन र उसले गर्ने अनुसन्धान पछि पनि यस्ता गम्भीर अपराधमा संलग्नमाथि मुद्दा चलाउने नचलाउने निर्णय गर्ने अधिकार समेत महान्यायाधिवक्तालाई दिन खोजिएको छ। युद्ध अपराध र मानवता विरुद्धका गम्भीर जघन्य अपराधमा संलग्नलाई समेत उन्मुक्ति दिन प्रस्ताव गरिएको त्यसमा चौतर्फी दबाव परेपछि अध्यादेश रोकिएको हो। ताजा जनादेशमै जानुपर्छ राष्ट्रपति शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान राजनीतिक गतिरोध अन्त्यका लागि दलहरूबीच सहमतिको विकल्प नभएको बताउनु भएको छ। गुल्मी पाल्पा र स्याङ्जाको संगम स्थल गुल्मीको रुरु क्षेत्रमा आइतबारदेखि सुरु भएको माघे संक्रान्ति मेलालाई सम्बोधन गर्दै यादवले सो कुरा बताउनु भएको हो। नेपालका चारधाम मध्येको एक रुरु क्षेत्रको दर्शनका लागि आउनुभएका राष्ट्रपति यादवले प्रमुख राजनीतिक दलहरू आफ्नो अडान त्याग्नुपर्ने बताउनुभयो। यादवले राजनीतिक दलहरूतर्फ संकेत गर्दै भन्नुभयो, मैले देश बुझेको छु, दलहरू मिल्नुपर्छ। राष्ट्रपति यादवले भन्नुभयो, देशको सर्वोत्तम हितका लागि सबैसँग मिलेर निकास निकाल्न जरुरी छ, त्यसमा म प्रतिबद्ध छु। उहाँले दलहरूले चाँडोभन्दा चाँडो सहमति जुटाई ताजा जनादेशका लागि जनतामा जानुपर्ने बताउनुभयो। मिचेरै भए पनि अघि बढ्नुपर्छ उपराष्ट्रपति झा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, उपराष्ट्रपति परमानन्द झाले मुलुकको हितका लागि राष्ट्रपतिले आवश्यक पर्दा कानून मिचेरै भए पनि अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले राजनीतिक निकासका लागि आवश्यक परे राष्ट्रपतिले संविधानको धारा 38(2) अनुसारको सरकार गठन गर्नुपर्ने बताउनुभयो। सप्तरीको बसलपुर गाविसको पोखरियामा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले निर्वाचन आयोगमा दर्ता रहेका सबै दलहरूलाई बोलाएर धारा 38(2) अनुसार सरकार गठन गर्नुपर्ने सुझाव दिनुभएको हो। पटक पटक म्याद थप्दा पनि राजनीतिक दलहरूले राजे नमानी बिना सहमति बसिरहन उपयुक्त नहुने भन्दै उपराष्ट्रपति झाले दलहरू स्वयंले पनि यसबारे विचार पुर्याउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रपति 19 दल छलफल आज, म्याद तोक्न नहुने पक्षमा सत्ताधारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, 9 पटकसम्म म्याद थप्दा पनि सहमति सरकार गठन हुन नसकेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले फेरि 19 दलका शीर्ष नेतालाई मंगलबार बिहान शीतल निवास डाकेका छन्। राष्ट्रपतिले सहमति सरकार बनाउन दलहरूलाई 9 पटक दिएको म्याद सोमबार सकियो। राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले प्रमुख 4 राजनीतिक शक्ति एकीकृत माओवादी, कांग्रेस, एमाले, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितका 19 दलका नेतालाई छलफलका लागि शीतल निवासमा बोलाइएको जानकारी दिए।
त्यसैगरी सत्ता गठबन्धनमा सहभागी दलले सरकार गठनका लागि अब म्याद थप्ने कार्य रोक्न आग्रह गर्ने भएका छन्। गठबन्धन दलहरूको बालुवाटारमा बसेको बैठकले बारम्बार सर्वदलीय बैठक नबोलाउन र सरकार गठनको आग्रह नदोहोर्याउन राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको स्वास्थ्य मन्त्री राजेन्द्र महतोले जानकारी दिए। यता विपक्षी गठबन्धन दलले भने सरकार विरुद्ध सशक्त र प्रभावकारी आन्दोलन तय गर्ने भएका छन्। कांग्रेस सभापति सुशील कोइरालाको निवास चक्रपथमा सोमबार साँझ बसेको कांग्रेस एमालेका शीर्ष नेताहरूको बैठकले सरकार विरोधी आन्दोलनका कार्यक्रम तय गर्न विपक्षी गठबन्धनको बैठक मंगलबार बस्ने निर्णय गरेको कांग्रेस उपसभापति रामचन्द्र पौडेलले जानकारी दिए। राष्ट्रपतिलाई प्राध्यापकहरूको सुझाव, मुलुक बचाउन कठोर निर्णय आवश्यक शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, अर्थशास्त्र तथा राजनीति शास्त्रका प्राध्यापकहरूले संविधानको संरक्षक र अभिभावकको हैसियतले मुलुकलाई बचाउन राष्ट्रपतिले निर्णय लिनुपर्ने सुझाव दिएका छन्। पछिल्लो समय सीमाभित्र पनि दलहरू राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री चयन गर्न विफल भएमा आफूलाई राजनीतिक निकासका लागि उपयुक्त विकल्प सुझाउन राष्ट्रपति डाक्टर रामवरण यादवले आग्रह गर्नुभएको सन्दर्भमा सुझाव स्वरूप उहाँहरूबाट यस्तो धारणा व्यक्त भएको हो। राष्ट्रपति प्रधानमन्त्री बीच भेट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता भएको छ। राष्ट्रपति निवास शीतल निवासमा सोमबार साँझ भएको भेटवार्तामा वर्तमान राजनीतिक संकटको निकास र दलहरूका बीच पछिल्ला दिनमा भइरहेको वार्ता र संवादको प्रक्रिया बारेमा छलफल भएको बताइएको छ। राष्ट्रपति डाक्टर यादवले राजनीतिक संकटको निकास निस्कन नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको उहाँका प्रेस सल्लाहकार राजेन्द्र दाहालले राजसलाई जानकारी दिनुभयो। पत्रकार हत्यामा संलग्नलाई कारवाही हुनुपर्छ उप प्रधानमन्त्री श्रेष्ठ शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले दैलेखका पत्रकार डेकेन्द्रराज थापाको हत्यामा संलग्नलाई कारवाही हुनुपर्ने बताएका छन्। बाराको सिमारामा निर्माणाधीन सिमारा रंगशालाको स्थलगत अवलोकनपछि सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी उपाध्यक्ष समेत रहेका श्रेष्ठले पत्रकार थापाको हत्यामा संलग्नलाई कानूनी कारवाहीबाट उन्मुक्ति दिन नहुने बताए। श्रेष्ठले भने, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर कारवाही प्रक्रिया अगाडि बढाए द्वन्द्वकालका सबै मुद्दाको टुङ्गो लाग्ने थियो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.